ओम नमः शिवाय, ओम नमः शिवाय। 2081 साल असोज महिनाको 1 गते, हरेक वर्षको असोज महिनाको 1 गते हामी विश्वकर्मा पूजा गर्ने गर्छौँ। विश्वकर्मा पूजामा हामीले हामीसँग भएका कल कारखानाहरू, हात हतियारहरू, त्यसै गरेर हामीसँग भएका मोटर गाडीहरू सबैलाई सफा सुग्घर पारेर तिनको पूजा गर्नुपर्ने हुन्छ। विश्वकर्मा पूजामा बिहानै उठेर हामीले नदी तलाउमा गएर नुहाउने र आफ्नो घर आँगन सफा चिटिक्क पार्ने र आफ्नो दैनिकी पूजा आराधना सुरु गर्ने। आफ्नो घरको पूजा आराधना सुरु गरिसकेपछि चाहिँ हामीले हामीसँग भएका हात हतियारहरू, हामीसँग भएका कल कारखानाहरू, हामीसँग भएका गाडी मोटरहरूलाई पनि सफा चिटिक्क पारेर तिनलाई सफा गरेर राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हामीले कालो कपडाको चाहिँ प्रयोग गर्नु पर्दैन है। यसमा चाहिँ हामीले कालो कपडाको प्रयोग गर्नु पर्दैन र विश्वकर्माको फोटोको निर्माण गर्ने, हामीले गणेशको फोटोको निर्माण गर्ने, दियो कलशको निर्माण गर्ने, त्यो चाहिँ हामीले स्थापित गर्ने र मिठाई भइसक्यो, त्यसरी ध्वजा, जटा नारियल भयो, शुद्ध जल, तिल जौ, अक्षता, धूप दीप तयार गर्ने। हामीले उत्तर दिशा फर्केर हामीले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। भनेपछि दियो बाल्ने, गणेशको पूजा गर्ने र त्यसपछि चाहिँ कलशको पूजा गरिसकेपछि चाहिँ हामीले चाहिँ विश्वकर्माको पूजा सुरु गर्नुपर्ने हुन्छ। हामीले चाहिँ शुद्ध वस्त्र धारण गरेर हामीले चाहिँ नुहाइधुवाइ गरिसकेपछि, स्नान गरिसकेपछि चाहिँ शुद्ध वस्त्र धारण गरेर हामीले घरमा आएर सकिन्छ भने ताल तलाउमा गएर चाहिँ हामीले स्नान गर्ने, होइन भने चाहिँ हामीले हर हर गङ्गे भनेर घरै पनि स्नान गरेर शुद्ध वस्त्र धारण गरेर हामीले दैनिकी आफ्नो घरको जो पूजा हामीले गरिरहेको हुन्छ त्यो पूजा गरिसकेपछि चाहिँ हामीले गणेश दियो कलशको चाहिँ हामीले निर्माण गरेर गणेश दियो कलशको पूजा गरेर त्यसपछि चाहिँ हामीले चाहिँ विश्वकर्माको पूजा सुरु गर्नुपर्ने हुन्छ। र विश्वकर्माले हजुरको घरमा सुख शान्ति समृद्धि ल्याउन्। आजको दिनमा हामीले यदि विश्वकर्माको पूजा गऱ्यौँ भने पूजा गरेपछि के हुन्छ भनेपछि यसले चाहिँ दुर्घटनाहरू हुन दिँदैन र साथै हामीलाई चाहिँ हाम्रा गाडी मोटरहरूले चाहिँ कुनै बेला पनि धोका दिँदैनन्, कुनै बेला पनि हामीलाई साथ दिइरहेका हुन्छन्। विश्वकर्माको पनि हामीलाई आशीर्वाद मिलिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ विश्वकर्माको पूजा एकदम मनैदेखि हामीले गर्नुपर्ने हुन्छ। विश्वकर्मा भनेका एकदमै राम्रा देवताका रूपमा चिनिन्छन् भनेपछि र विश्वकर्माको पूजा चाहिँ हामीले चाहिँ मनैदेखि शुद्ध शान्त भएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जय विश्वकर्मा। ओम नमः शिवाय, ओम नमः शिवाय।